जय मसीह, नमस्कार दर्शकहरू। आज हाम्रो गेस्ट हुनुहुन्छ पास्टर डाक्टर रेभरेन्ड तेज रोका। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ चाहिँ सारा मण्डलीका संस्था पास्टर हुनुहुन्छ, साथसाथै विभिन्न सङ्घ संस्थामा, सामाजिक क्षेत्रमा तथा राजनीतिक क्षेत्रमा पनि उहाँ एकदम सक्रिय हुनुहुन्छ। हजुर, जय मसीह हजुर।
जय मसीह, जय मसीह।
मण्डलीले विशेष गरेर चाहिँ यतिको काम गरिरहनु भएको छ, मण्डलीले गरिरहेका हुन्छन्।
हजुर हजुर।
अनि समाजमा रहेका व्यक्तिहरूले वा समाजका भएका व्यक्तिहरूलाई चाहिँ मण्डलीले कस्तो कस्तो प्रभाव तपाईँको यो अनुभवमा पार्यो, मानिसहरूले के के भन्छन्?
अनि मान्छेहरूले त्यसलाई सजिलैसँगले भन्न सक्छन्, ऊ चाहिँ चर्चको मान्छे हो, क्रिस्चियन हो भनेर भन्छन्। एउटा कुरा भयो। धेरै बुझ्ने, पढेका, अलिकति सिभिलाइज भएका मान्छेहरूले त्यो भन्छन् भने अब अलिकति हावामा होइन, अलिक फरक फरक कुरा सुनेकाहरूले चाहिँ फेरि अब यो के अरे विदेशी धर्म अथवा यो कसैले फकाएको अथवा धर्म प्रचारक होइन, विभिन्न खालका कुराहरू पनि लान्छना पनि लाउँछन्। तर अब लान्छना चाहिँ त्यो त अब अहिलेको नयाँ नौलो कुरा पनि होइन, होइन, यो येशू प्रभुकै समयदेखि पनि थियो, त्योभन्दा अगाडि पनि थियो। इन्ट्याक्ट भएर, ठिक भएर हामीले जे गवाई दिनुपर्ने हो त्यो गवाईमा हामी रहिरह्यौँ भने चाहिँ फेरि पनि मान्छेहरू चाहिँ बदलिन्छन्। त्यसैले अहिलेको यो पछिल्लो समय चाहिँ मैले अब कुनै पनि समुदायमा म अब ठुल्ठुलो निकायहरूमा पुग्दाखेरि पनि मैले आफूलाई म क्रिस्चियन हो भनेर भन्नलाई मलाई सहज मिल्दैन, होइन। उनीहरूसँग उठबस गर्ने, खानपिन गर्ने, उनीहरूसँग गर्ने व्यवहारमा हाम्रो मिल्दैन। त्यसले गर्दा कहिलेकाहीँ साथीहरू तोडिएको जस्तो, अति टाढा भएको जस्तो चाहिँ हुन्छ। तर फेरि पनि अब जब अलि इमान्दारिताको कुरा आउँछ, अलि राम्रो मान्छेको खोजी हुन्छ, त्यो बेला चाहिँ फेरि उनीहरूले फलानालाई गर्नुपर्छ, उहाँ त रक्सी पनि खानुहुन्न अथवा यस्तो फोहोर पनि बोल्नुहुन्न, अलिकति इमान्दार हुनुहुन्छ, त्यो पनि फेरि खोजी हुँदो रहेछ, होइन। त्यसैले हाम्रो जुन सत्यताको एउटा गवाई छ त्यसलाई हामीले राखिराख्नुपर्छ, त्यसको सही समयमा सही तरिकाले खोजी पनि हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसले गर्दा हामीले प्रभाव पार्न सक्छौँ र मान्छेहरूलाई राम्रो पनि चाहिएको छ। त्यो राम्रोको लागि चाहिँ अर्को कोही पनि विकल्प छैन, परमेश्वरका जनहरू नै हो भन्ने चाहिँ मेरो बुझाइ हो। किन भन्दा त्योभन्दा अर्को कोही पनि विकल्प छैन कि मानिसलाई सही बाटोमा लाने र सही कुरा दिने भनेको चाहिँ परमेश्वरका जनहरू नै हो। त्यसले गर्दा हामीले प्रभाव पार्न सक्छौँ। त्यही कारणले पनि अब यो पछिल्लो समय चाहिँ अब कति कति अब सामाजिक काम त गरिरहेकै छ, चाहे जुनसुकै विपत्ति आउँदा पनि अग्रस्थानमा रहेर मानिसहरूको होइन चोटमा मलमपट्टि लगाउने कामहरू त हामीले गरिरहेकै छौँ। त्यसको साथसाथै हामीले कतिवटा नीतिगत रूपमा पनि हामीले प्रभाव पार्नुपर्छ भनेर नीति बनाउने कुराहरूमा पनि कसरी हाम्रा मान्छेहरूलाई पुर्याउन सकिन्छ भनेर पनि समाजमा घुलमिल हुनुपर्ने, समाजका कतिवटा नीति निर्माणका कुराहरूमा चाहिँ आफू चासो राख्नुपर्ने, त्यो बहसमा आफू पनि सहभागी हुनुपर्ने कुराहरूतिर पनि अहिले मैले धेरै पाउँछु। अहिले पछिल्लो समय नेपाली क्रिस्चियन समाजमा पनि धेरैजना त्यसरी लाग्नु भएको छ भने म आफै पनि अलिकति बढी चासो राख्ने व्यक्तिमा पर्छु आजकलको यो पछिल्लो दिनहरूमा।
पहिला पहिला मण्डलीभित्र मात्र हाम्रो क्रियाकलापहरू र मण्डलीको घेराबन्दीमा वा पर्खालभित्र मात्र।
हजुर हजुर। कुनै बेला म आफै पनि त्यो खालको विचारमा थिएँ, होइन, मतलब हामीले मण्डलीभित्रको सेवकाई नै सबै कुरा हो, त्योभन्दा बाहिर हाम्रो काम होइन भन्ने खालको बुझाइ नै थियो। तर अब पछिल्लो समय त्यो कुरा परिवर्तन भएको छ, समय सँगसँगै परिवर्तन भएको छ। र परिवर्तन भए तापनि फेरि म के भन्न चाहन्छु भने वेदीको काम चाहिँ फेरि वेदीमै हुनैपर्छ, होइन। वेदीको काम जहाँ चाहिँ परमेश्वरको आराधना हुने हो, जहाँ चाहिँ परमेश्वरसँगको एउटा भेट हुने हो, परमेश्वरसँग गर्नुपर्ने जुन प्रकारको एउटा समय खर्चने कुरा छ अथवा परमेश्वरलाई दिनुपर्ने आराधना छ, त्यो कुराको लागि चाहिँ वेदीमै हुनुपर्छ। त्यसमा कुनै कम्प्रोमाइज, सम्झौता हुन सक्दैन। र त्यो बेसमा रहेर आराधनामय हृदय, आराधनामय जीवनमा रहेर, परमेश्वरको मूल्य र मान्यतामा रहेर हामीले जुन बाइबलमा पनि थुप्रै छ नि त प्रभु येशूले गर्नुभएका सामाजिक कुराहरू, होइन, त्यो कुराहरूलाई चाहिँ हामीले समाजमा लानुपर्छ, समाजभन्दा बाहिर आउनुपर्छ भन्ने नै बुझाइ बढेर गएको छ। अब यो बढ्छ नै, तर अब यो बढ्दै गर्दाखेरि मैले फेरि अर्को चिन्ताको विषय के पनि देख्छु भने फेरि कहिलेकाहीँ हुन्छ नि, हामी चङ्गा चाहिँ मजाले उडाएर आउँछ लट्टाइबाट, होइन, जान्छ मजाले जान्छ, हामी एकदम हेर्न सक्नेसम्म हेर्छौँ, होइन, तर कहिलेकाहीँ फेरि त्यो धागो चाहिँ चुटिसकेको हुन्छ लट्टाइमा, होइन। त्यो चाहिँ डेन्जर हो, त्यो चाहिँ खतरा हो फेरि क्रिस्चियन मण्डलीको लागि। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसैले त्यसको लागि पनि जो व्यक्तिहरू चर्चको एउटा व्यक्ति हुँदाहुँदै पनि समाज सेवामा, राष्ट्र सेवामा, विभिन्न नीति नियम बनाउने कुराहरूमा, राजनीतिक रूपबाट पहुँच राख्ने कुरामा चाहिँ बाहिर जानुहुन्छ, उहाँहरूले एउटा आफ्नो आत्मिकी अभिभावक राख्नुपर्छ, आत्मिक अभिभावक ग्रहण गर्नुपर्छ, जससँग चाहिँ उनीहरूले सल्लाह लिन सकोस्, उनीहरूको सल्लाह सुन्ने हुनुपर्छ, जसले गर्दा उनीहरूको त्यो जुन एउटा गति छ त्यो गति चाहिँ चुडिँदैन, त्यो चाहिँ निरन्तर रूपमा एउटा के भन्छ मेयोमा रहेर गइरहन्छ भन्ने पनि बुझाइ हो। त्यसैले यो पछिल्लो समयमा अब किनभने जनसङ्ख्याको हिसाबले पनि नेपालको 77 जिल्लामा र प्राय सबै पालिकाहरूमा क्रिस्चियन नभएको त ठाउँ नै छैन। अब क्रिस्चियन सङ्ख्या बढिसकेपछिलाई स्वाभाविक रूपमै त्यो ठाउँमा हुने गतिविधिमा त त्यही जनता लाग्ने हो, चाहे त्यो क्रिस्चियन होस् या अरू कोही पनि होस्, जसको त्यहाँ उपस्थिति छ त्यही नै लागेर त्यो समाजमा रूपान्तरणको काम गर्ने हो। त्यसले त क्रिस्चियनकै बाहुल्यता त्यहाँ छ भनेपछिलाई क्रिस्चियन सहभागी नहुने त कुरै आउँदैन। नीति नियमको कुरा भनौँ, राजनीतिक गतिविधिमा भनौँ, सामाजिक गतिविधिमा सबैमा लाग्नै पर्छ। त्यसले गर्दा म त क्रिस्चियन हो, म त घरबाटै बाहिर निस्किन्न, चर्चको ढोकाबाट बाहिर निस्किन्न भन्नु भनेको त त्यो जस्तो महामूर्ख त अरू कोही हुन सक्दैन। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो मूल्य मान्यता, हाम्रो सत्यतालाई, बाइबलको जुन आधारभूत प्रेरित सिद्धान्त छ त्यो कुराबाट त हामी विमुख हुनु नै हुँदैन, त्योसँग त हामी रहनै पर्छ। तर त्योसँगै रहेर पनि हामी हैन प्रार्थना गर्नेदेखि लिएर हामी सबै कुराहरूमा अझ हामीले राम्रो फाइदा चाहिँ के हुन्छ भने अरू धेरै मान्छेसँग त्यो खालको स्रोत छैन, बुद्धिको स्रोत छैन नि त। नीति बनाउँदाखेरि कुन कुरा भन्ने नभन्ने, कुन कुरा राख्ने नराख्ने भन्ने कुरा उनीहरू छैन। त्यसले धेरै जसो कपी गरे हुन्छ हैन, विभिन्न ठाउँको अब के अरे संयुक्त राष्ट्र सङ्घको कतिवटा उसबाट, युरोपियन युनियनको उसबाट कपी गरेर ल्याएर यहाँ उल्था गरेर त्यसलाई चाहिँ हाम्रो नीति नियम भनेर भन्ने गरेको पनि धेरै देखिन्छ। त्यसले गर्दा म्याचिङ हुँदैन। तर हामीसँग त प्रशस्तै बुद्धिका कुरा छन् नि बाइबलमा। त्यो बुद्धिको कुरालाई हामीले यदि हाम्रो मन मस्तिष्कमा चाहिँ भण्डारण गरेका छौँ भने त हामी ठ्याक्क त्यहाँ पुग्दाखेरि के हुन्छ, हामीले ती कुराहरूलाई त्यहाँ बिस्तारै लागू के अरे नीतिका कुरा बनाउने ठाउँमा हामीले योगदान दिन सक्छौँ। र भोलि गएर त्यहाँनिर के हुन्छ, त्यो चाहिँ एउटा परमेश्वरको बुद्धि अनुसारको नीति नियमहरू निर्माण हुन्छ, जसले गर्दा चाहिँ न्याय, शान्ति, धार्मिकता हैन, एउटा एकता, समानता लिएर आउँछ। त्यसैले गर्दाखेरि पनि हाम्रा मानिसहरूलाई, अबका पुस्ताहरूलाई हामीले सही शिक्षा र मार्गदर्शन दिनुपर्छ भन्ने यो जिम्मेवारी चाहिँ चर्चले लिनुपर्छ र यसलाई बोध गर्नुपर्छ र यसलाई चाहिँ एकदमै प्राथमिकताका साथमा हामीले लगाउनुपर्छ भन्ने नै मेरो बुझाइ हो।
यत्रो तपाईँको
स्वाभाविक रूपमा मान्छेको अब इच्छा अथवा मान्छेको एउटा आकाङ्क्षा चाहिँ असीमित नै हुन्छ। अब कतिसम्म ऊ जाने, कतिसम्म जान सक्छ सक्दैन भन्ने कुरा पनि फेरि ख्याल गर्नुपर्छ। किनभने बाइबलमा के भन्छ भने कसैले घर बनाउन लाग्दैछ भने पहिला त्यो घर बनाउन सक्ने उसँग चाहिँ साधन स्रोत छ कि छैन त्यो पहिला उसले पहिला नै बसेर त्यसको चाहिँ हिसाब किताब गर्नुपर्छ, नत्र पछि गएर ऊ लाजमा पर्छ भन्ने कुरा पनि छ।
क्षमता।
कहिलेकाहीँ मैले सोध्छु त्यही, अब म एउटा चर्चको पनि राम्रो व्यक्ति हुनुपर्छ, परमेश्वरको वचनमा राम्रो व्यक्ति हुनुपर्छ र त्यो वचनलाई कुनै पनि प्रकारले सम्झौता नगर्ने प्रकारको साहस बटुलेर म मैदानमा उत्रिनुपर्छ र राष्ट्रमा जुन प्रकारको विसङ्गति, विकृति हैन, अन्धविश्वास, रूढिवादी छ, जसले गर्दाखेरि चाहिँ राष्ट्रमा जुन प्रकारको एउटा आशिष हैन, एउटा दुध र मह बग्ने जस्तो देश हुनुपर्ने त्यो हुन सकेको छैन। त्यसको लागि चाहिँ हामीले अब एक एक गर्दै हैन, एक एक गर्दै रूपान्तरण ल्याउनको लागि हामीले अभियान चलाउनुपर्छ भन्ने पनि आउँछ। त्यो आउने क्रममा कतिचोटि अब इभन नेपालको संविधान बनाउने क्रममा पनि त्यो सन्दर्भमा पनि हामीले कतिवटा समूहहरू बनाएर प्रयास पनि गरेको होइन, डेमोक्रेटिक क्रिस्चियन एलायन्स भनौँ या संविधानमा नयाँ सुझाव समिति भनौँ होइन, विभिन्न प्रकारको नामहरू दिएर हामी क्रिस्चियनहरू लागेको पनि हो। केही हदसम्म हामी सफल पनि भएका छौँ, किनभने त्यसैले गर्दा कतिवटा स्वतन्त्रताहरू छ, विभिन्न अवरोधका बावजुद पनि त्यहाँ केही न केही स्वतन्त्रताहरू छ। अब त्यतिले मात्रै पुग्दैन। त्यसैले गर्दा अझै पनि अब यो क्रिस्चियन कम्युनिटीमा पनि अब कुन प्रकारको समझदारी, एउटा आस्था त विश्वासी भयो, क्रिस्चियन भयो, तर एउटा अब राजनीतिक आस्था कस्तो हुनुपर्ने एउटा क्रिस्चियनको लागि, सामाजिक रूपान्तरणको लागि कस्तो खालको एउटा चाहिँ मान्यता उसले चाहिँ बोक्नुपर्ने भन्ने कुराको लागि पनि अब क्रिस्चियनहरूको बिचमा पनि बहस हुनुपर्ने, क्रिस्चियनहरूको बिचमा पनि एक प्रकारको प्रशिक्षण हुनुपर्ने र अलिकति एकीकृत हुनुपर्ने कुरा पनि आवश्यकता छ। र कति ठाउँमा चाहिँ अब यदि सम्भव भएन भने लाइन क्लियर गर्नुपर्ने आवश्यकता छ। र मेरो भनाइ चाहिँ जहिले पनि के हो भने अब मलाई लागेको चाहिँ कतिजनाले अहिले यो विवाद पनि निकाल्छन्, ए पास्टर पनि राजनीतिमा लागेछ या पास्टर पनि राजनीति मात्रै होइन, त्योभन्दा पहिला त के थियो बिजनेसमा, अब पास्टर त बिजनेसमा व्यापारी पो भएछ भन्ने खालको कुराहरू पनि थियो। तर अब मेरो बुझाइ के हो भने पास्टरले पैसै पाउनु हुँदैन, कमाउनु हुँदैन भन्ने कुरा नै गलत हो। नत्र पास्टर कसरी जिउने? कि त चर्चले पुरै अब सुविधा दिन सक्नु पर्यो, त्यो त सबै सरले त सक्दैन होइन। पास्टरलाई पनि त गाडी चाहियो होला नि त, हिँड्नु त पर्यो नि त, सधैँ अब खुट्टाले त अब त भ्याउँदैन, सबै मान्छे अगाडि नै पुगिसकेका हुन्छन्, अब लुगा पनि लाउनु पर्ला, अब उसका छोराछोरी पनि त अरूको छोराछोरी जस्तै पढ्नै पर्ला।
त्यसले गर्दा पैसा नराम्रो होइन, तर त्यसलाई कसरी कमाउने भन्ने कुरा नि एउटा कुरा हो भने अब पास्टरले देशको कानुन बनाउने कुरामा होइन, राजनीतिलाई स्थिर गराउने कुरामा पनि लाग्नु हुँदैन भन्ने कुरा पनि होइन, तर के चाहिँ गर्ने आफ्नो प्राथमिकता भन्ने कुरामा चाहिँ फेरि त्यो व्यक्ति स्वयं नै, अरूले जजमेन्ट गर्नुभन्दा पनि आफैले स्वयं नै गर्नु पर्यो। यदि ऊ पास्टरको फुल टाइम सेवकको रूपमा रहने हो भने फेरि उसले अर्को काम गर्न भ्याउँदैन, ऊ पुरै पास्टर मण्डलीमै रहनुपर्छ। किन भन्दा हस्पिटल जानु पर्यो, विश्वासीको घरमा जानु पर्यो, घरेलु सङ्गति जानु पर्यो, सबै कुरा गर्नु पर्यो। त्यसले गर्दा उसको के हो, तर ऊ पास्टर हो, पास्टर रूपमा लिडरसिपमा रहन्छ र आवश्यक परे बेला उसले आफ्नो जिम्मेवारीहरू पुरा गर्छ। तर ऊ चाहिँ अब भन्छ नि होम चर्चको पास्टर होइन, विश्वासी भेट्नुपर्ने सधैँ घर हस्पिटल त्यो होइन भने चाहिँ ऊ अर्को काम गर्न सक्छ। उसले यदि उसको गिफ्टिङ छ भने उसले राम्रो व्यवसाय गर्न सक्छ, त्यहाँबाट आम्दानी गरेर ऊ सेवकाईमा दिन सक्छ, आफ्नो परिवार पाल्न सक्छ। कानुन निर्माण गर्ने ठाउँमा उसले पहुँच राख्छ भने मान्छेहरूको जनताको सेवा त त्यहाँबाट हुन्छ नि त। कतिवटा सेवा त के हुन्छ भने चर्चबाट हुँदैन, पुलिस चौकीमा जानुपर्ने हुन्छ, पुलिस चौकीमा गएर बोलिदिनु पर्ने हुन्छ होइन, अदालतमा गएर बोलिदिनु पर्ने हुन्छ। त्यो कुराको लागि उसले छुट्याउनुपर्छ उसको के हो। तर सबै कुरामा म वकिल पनि हुन्छु, म पत्रकार पनि हुन्छु, म पास्टर पनि हुन्छु, म राजनीतिक पनि हुन्छु भन्यो भने चाहिँ त्यो चाहिँ फेरि खिचडी हुन्छ अनि अन्तमा काहीँ पनि पुग्दैन। त्यसैले त्यो चाहिँ छुट्याउनुपर्छ भनेर म भन्न चाहन्छु। अर्को कुरा चाहिँ के हो भने क्लियर फेरि मलाई आफ्नो लागेको चाहिँ मेरो पहिलेदेखि के हो भने अब कतिले भन्छ नि अब बाहिरको डोनेसन नभए त सेवाकाई नै चल्दैन, चर्च नै बन्दैन, कति कुरा। मेरो बुझाइ चाहिँ फरक हो। पहिला चाहिँ दर्शन मसँग हुन्छ, योजना पनि मसँग हुनुपर्छ। त्यसपछि मैले त्यो दर्शन र योजना तपाईँहरूसँग बाँड्ने हो। बाँड्दै गर्दा तपाईँहरूमध्ये कोही चाहिँ ओहो यो दर्शन त राम्रो रहेछ, यो योजना राम्रो रहेछ, म त्यसमा सहभागी हुन्छु भनेर आउनुहुन्छ भने कुनै एकदम जटिल प्रकारको शर्त बिना आउनुहुन्छ तपाईँलाई welcome छ। चाहे तपाईँ स्वदेशको हुनुहोस्, विदेशको हुनुहोस् होइन, जहाँसुकैको क्रिस्चियन हुनुहोस्, अर्कै अर्कै ब्राह्मणबाट आउनु भएको रहेछ भने पनि welcome छ। तर तपाईँले नदिएसम्म म सेवाकाई गर्दिनँ, दिएपछि चाहिँ मेरो दर्शन बढ्ने हो भने चाहिँ त्यो चाहिँ रङ हो। फेरि कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने आफ्नै प्यासनमा चाहिँ दर्शन बढ्दै बढ्दैन, तर कसैले प्रमिस गर्यो होइन, ल म तँलाई यति सहायता गर्छु त अगाडि बढ भन्यो भने चाहिँ मेरो दर्शन एकदम बढेर जान्छ, एकदमै म सगरमाथा नै एकैचोटि मेरो पोल्टामा ल्याएर हालिहाल्ने खालको होइन, मेरो दर्शन बढ्छ। तर त्यो चाहिँ रङ हो। त्यो प्रकारको कन्सेप्टबाट चाहिँ मान्छे मुक्त हुनुपर्छ। तर म आफ्नो सेवा प्रभुले दिएको गरिरहन्छु, तर मैले गर्दै गरेको काममा यदि कोही आएर साझेदार हुन चाहन्छ भने झुटो शिक्षा बाहेक welcome छ। म त्यसमा के भन्छ पारदर्शी भएर मेरो कामलाई अगाडि बढाइरहेको छु भन्यो भने चाहिँ हामी जुनसुकै अवस्था नै हाम्रो सेवालाई दिगो बनाउन सक्छौँ भन्ने चाहिँ मेरो बुझाइ हो। र त्यही क्रममा हामी गइराखेका पनि छौँ। हामीलाई कसैले दिँदा पनि ठिक छ, नदिँदा पनि हाम्रो चलिरहन्छ। दियो भने अलिक काम अझै बढाएर गर्छौँ, भएन भने हाम्रो जति साधन स्रोतले भ्याउँछ हामी त्यो गरि नै रहेका हुन्छौँ। त्यसैले यो सेवकाई को कुराले चाहिँ सेवकाई हाम्रो सबैभन्दा उत्तम हो, अनि त्यो उत्तम कुराबाटै हामीले अरूलाई पनि राम्रो गर्न सक्छौँ भन्ने कारणले पनि हामीले त्यसलाई परिचालन गरिराख्नुपर्छ भन्ने हाम्रो नेतृत्वमा हुने पास्टर होस्, एल्डर होस्, डिकन होस् या अरू कुनै प्रकारले नेतृत्वमा होस्, हामी लिडरसिपमा हुनेहरूले त्यो कुराको के अरे विचारलाई विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब चर्चहरूले कस्तो कस्तो
हस्, धन्यवाद छ। सायद यो केही समय अगाडि हामीले एउटा दुईवटा प्रोग्राम पनि गरेका थियौँ, सायद तपाईँहरू कतिजना त्यहाँ हुनु पनि हुन्थ्यो होला, सहभागी हुनुहुन्थ्यो होला जस्तो लाग्छ। अब हुन त अहिले अब चर्चका कतिजना लिडरहरूले, विश्वासीहरूले धेरै ठुला ठुला कुरा गर्छन्, जुन कुरा चाहिँ सृजनात्मक पनि होइन, जुन कुरा चाहिँ आफ्नो अन्तस्करणबाट आएको पनि होइन, कसैले गरिराखेकै कुरालाई कपी गरेर भन्यो जस्तो लाग्छ। अनि त्यो कुराले फेरि के भन्छ भने जुन जोगी आए पनि कानै चिरेको भने जस्तो जो आए पनि त्यही हो, खासै तात्विक फरक केही पनि हुँदैन। त्यसैले हामीले अहिले हेर्नुपर्ने चाहिँ मुख्य कुरा के हो भने बाइबलले आधारमा कुन कुरा चाहिँ मोरल हुन्, कुन कुरा चाहिँ इमोरल हुन्, अथवा कुन कुरा चाहिँ नैतिकवान हुन्, कुन कुरा चाहिँ अनैतिक हुन्। अब हामीले कानुन बनाउँदाखेरि कानुनले अभ्यास गरिरहेको कुराहरूमा कुन कुरा बाइबलले समर्थन गर्न सक्छ, कुन कुरा सक्दैन भन्ने कुरा चाहिँ चर्चमा स्पष्ट पारिनुपर्छ। जस्तै उदाहरणको लागि अब गर्भपतन होइन, गर्भपतनको कुरा छ। अब मान्छेले विभिन्न कारण दिन्छन् होइन गर्भपतनको, तर बाइबलले के भन्छ गर्भपतनलाई, त्यो कुरा हामीले लानु पऱ्यो नि त। चर्चले त्यो हो नि त कानुनमा पनि। अब कानुनले त त्यसलाई अब मान्यता दिइरहेछ, अब हामीले त्यो कानुनलाई स्वीकार्ने कि नस्वीकार्ने? अब एउटा साँचो बाइबल बिलिभिङ क्रिस्चियन हो भने त उसले त्यसलाई त स्वीकार्न सक्दैन त्यो कानुनलाई, गर्भपतनलाई। अब अर्को के छ, के अरे सेम सेक्स म्यारिज भन्ने छ होइन, केटा केटा विवाह गर्ने, केटी केटी विवाह गर्ने, समलिङ्गी।
समलिङ्गी।
अब बाइबलले त्यो कुरालाई मान्दैन हो। यस्ता कुराहरूलाई चाहिँ अब चर्चमा पनि प्रशिक्षित गर्नुपर्छ र चर्चका मान्छेहरूलाई कुनै न कुनै तौरले त अब अहिले त झन् यस्तो राम्रो मौका छ नेपालमा होइन, यो समावेशिकताको कारणले हरेक वार्डमा धेरैभन्दा धेरै मान्छे सहभागी हुन पाउँछन् कानुन बनाउने र कानुनलाई कार्यान्वयन गर्ने कुरामा।
होइन, नगरपालिकादेखि वडादेखि अब प्रदेशदेखि होइन विभिन्न ठाउँमा। त्यसले गर्दा तपाईँले चाहेर पनि नचाहेर पनि तपाईँको चर्चको सदस्य त त्यहाँ हुन्छ। अब भर्खरै निर्वाचन भयो, मलाई लाग्छ यही निर्वाचनमा नि कति दलित महिला जो चाहिँ चर्चका विश्वासी हुनुहुन्छ उहाँहरू वडा सदस्यमा हुनुहुन्छ, कतिले जित्नुहुन्छ कतिले हार्नुहुन्छ, तर हुनुहुन्छ। कतिजना वडा अध्यक्षमा, कतिजना मेयरमा, उपमेयरमा होइन, हामीले नाम सुनिरहेछौँ, थुप्रै क्रिस्चियनहरू हुनुहुन्छ। अब उहाँहरू त कानुन बनाउने ठाउँमा पुग्नुहुन्छ नि त। अब हो त्यो कारणले गर्दा चर्चको पास्टरहरूले, लिडरहरूले, बाइबल शिक्षकहरूले चाहिँ यस्ता विषयहरूमा पनि बाइबलले के भन्छ भनेर सिकाउनु पर्ने हुन्छ र उहाँहरूले फेरि त्यो शिक्षालाई ग्रहण गरेर कानुन बनाउँदाखेरि त्यो आधारमा बोल्नुपर्ने हुन्छ कि यो ठिक हो, यो बेठिक हो, यस कारणले बेठिक हो, यस कारणले ठिक हो, त्यस कारण यो कुरा हामी राख्न सक्छौँ, यो कुरा राख्न सक्दैनौँ। भले उसको बहुमत पुग्यो भने त त्यो पारित होला, पुगेन भने नि उसले आफ्नो कुरा त दर्ज गराउन पायो नि त होइन, उसले यो कुरा चाहिँ बेठिक हो है भनेर। हो यस्ता खालका मुद्दाहरू हामीले अब चाहिँ चर्चमा पनि उठाउनु, चर्चले सिकाउनुपर्छ। चर्चमा त के उठाउने अलरेडी बाइबलले भनिदिएको छ, त्यसलाई चाहिँ हामीले बाहिर समाजमा लानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। किनभने ती कुराहरूले चाहिँ समाजमा विकृति ल्याउँछ, त्यो कुराहरूले हामी समाजलाई स्वस्थ बनाउँदैन। त्यो कुराहरूको लागि चाहिँ हामीले चर्चले चाहिँ ध्यान दिनुपर्छ। अर्को चाहिँ अब चर्चले कस्तो भने अब चर्च अहिले पनि नेपालमा अब भनौँ न कानुनी रूपमा वैधानिक भएको छैन। त्यो वैधानिक बनाउने कुराको लागि पनि चर्चले एउटा सकारात्मक रूपबाट पहल गर्नुपर्छ। त्यसलाई चाहिँ राजनीतिक मुद्दा नबनाइकन त्यसलाई चाहिँ एउटा सामाजिक दायराभित्रकै एउटा दायित्व हो, राज्यको एउटा दायित्व हो, हामी यही देशका नागरिक हौँ, यहीँका हौँ भन्ने खालको एउटा भान दिएर त्यो एउटा प्रभाव पारेर हामीले त्यस चर्चलाई पनि वैधानिक बनाउनुपर्छ र चर्चका कुराहरू चाहिँ वैधानिक रूपमा चाहिँ सञ्चालन गर्ने एउटा बाटो बनाउनुपर्छ भन्ने पनि लाग्छ। भने अर्को चाहिँ अब चर्चमा पनि कस्तो छ भने अहिले विभिन्न खालको ग्रुपहरू छ नि त, चर्चकै लिडरहरूको बिचमा, विश्वासीहरूको बिचमा पनि अब थुप्रै ग्रुपहरू छ। अब कोही राजनीतिक पहुँच राख्ने भनेर, कोही सामाजिक काम गर्ने भनेर, कोही चर्चलाई चाहिँ एकीकृत गर्ने भनेर। अब त्यसले गर्दा कहिलेकाहीँ चाहिँ के भन्छ, सुसमाचारको समय काटेको हो कि, सुसमाचारको समय चाहिँ कटौती भएको हो कि, जुन कुरा सुसमाचारमा फोकस गर्नुपर्ने तर अरू नै खालि बैठकमा, मिटिङमा यो ग्रुप रे त्यो ग्रुप रे होइन, त्यो भइरहेछ। त्यसले त्यो कुराहरूलाई पनि अलिकति मिनिमाइज गरेर कसरी चाहिँ बरु क्रिस्चियनहरूले केही गर्ने हो भने चाहिँ अलिक एकीकृत भएर होइन, अब प्रदेश हिसाबले हुन्छ कि एउटा नगरपालिका हिसाबले हुन्छ कि अब एउटा राष्ट्रिय रूपमै हुन्छ कि, त्यो खालको एउटा वातावरण सिर्जना गर्न सक्यो भने चाहिँ हामीले बढीभन्दा बढी समय पनि सुसमाचारमा खर्च गर्न सक्छौँ। हाम्रा साधन, छरिएका साधन स्रोतहरूलाई पनि एकीकृत गरेर हामीले चाहिँ सही काममा प्रयोग गर्न सक्छौँ र राष्ट्रमा पनि हामीले निर्माणकै कुरामा पनि अब दुईजना चारजनाले चारतिर रात बाँड्नु र चारैजना मिलेर एक ठाउँमा जानु हो भने चाहिँ त्यसले ठुलो फरक पार्छ। अनि त्यस्तो कुराको लागि हामीहरू चाहिँ बहस गर्नुपर्छ, अलि एकीकृत हुनुपर्छ र लाइक माइन्डेडहरू चाहिँ सकेसम्म एक ठाउँमा आएर सामूहिक रूपमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ विभिन्न ठाउँमा पनि हुनुहुन्छ, तपाईँ महासङ्घमा रहेर पनि काम गर्नुभयो,
सदस्य छ। अहिलेसम्म म केन्द्रीय सदस्य र सल्लाहकारमा बसेर चाहिँ त्यहाँ काम गरेको छु अनि विभागहरूमा काम गरेको छु, तर म त्यहाँको पदाधिकारी कुनैमा पनि अहिलेसम्म जिम्मेवारी ल्याएको छैन। अब भर्खर भर्खरै केही साथीहरूसँग भेट हुँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँको अझै पनि उमेर छ, अझै पनि तपाईँ क्रियाशील हुनुहुन्छ, त्यसले गर्दा तपाईँ सल्लाहकारमा बस्ने होइन, तपाईँ चाहिँ अलिकति के अरे जिम्मेवारी लिनु पर्यो, पदाधिकारीमा आएर एउटा सेक्टर लिनु पर्यो भन्ने कुरा चाहिँ गर्नुभएको छ। तर अब यहाँ पनि कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि चाहिँ अब केही अग्रजहरूको सानो समूहले नै एउटा निर्णय गरिदिनुहुन्छ, अब त्यो अग्रजहरूसँग पहुँच राख्नुपर्ने हुन्छ। तर चाहिँ मेरो इच्छा चाहिँ के छ भने अब यदि म अलिकति सक्रिय भएर क्रिस्चियन समाजमा, क्रिस्चियन समाजद्वारा केही गर्ने हो भने चाहिँ अब एउटा पदाधिकारीमा बसेर कुनै एउटा विभागलाई होइन नेतृत्व गरेर केही समय सेवा गरौँ कि भन्ने इच्छा छ। अब त्यसो गर्दै गर्दाखेरि अब सबैको सहमतिमा, सल्लाहमा अब को को आउनुहुन्छ थाहा छैन, अब एउटा अलिकति जिम्मेवारीमा र अब
के गर्ने इच्छा तपाईँलाई? इच्छा त के छ यो त्यहाँ गरेर?
अनि इच्छा चाहिँ अब त्यहाँनिर अब कसैले एउटा नेतृत्व गर्यो भने अब अध्यक्ष कोही बस्नुहुन्छ होला होइन, अब त्यो अध्यक्षकै एउटा उसमा रहेर सिक्ने मौकाको लागि पनि एउटा अब भनौँ न त्योभन्दा तल केमा रहन सकिन्छ, सह अध्यक्ष या के होइन, कुनै प्रकारले रहेर अनि एउटा कुनै विभागलाई हेरेर त्यसपछि केही समय चाहिँ क्रिस्चियन समाजद्वारा क्रिस्चियन समाजको सेवा गरौँ कि भन्ने चाहिँ इच्छा छ। तर नि अब प्रार्थना पनि छ, अब परमेश्वरको अगुवाई र सबै साथीभाइहरूको इच्छा होइन, उहाँहरूको सल्लाह अनुसार नै जानुपर्ने हुन्छ।
हुन्छ, तपाईँलाई शुभकामना दिन्छ, तपाईँ यसमा सफल हुनुहोस् भनेर। अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा?
अब अन्तिममा चाहिँ के भन्छ भने हाम्रो देशमा प्रभुको सुसमाचारको काम बढेको छ, मण्डली एकदमै वृद्धि भएको छ, तर यो मण्डलीलाई एउटा सुव्यवस्थित होइन, अलिकति अब बाइबलले कुराबाट नभड्किनलाई दिन नभड्किनको लागि र सही तरिकाले नेपाली क्रिस्चियनहरूको सही परिचय नेपाली समाजमा दिनका लागि चाहिँ नेपालमा भएका सबै अग्रज क्रिस्चियन सङ्घ संस्थाका अगुवाज्यूहरू र क्रिस्चियन मिडियाकर्मीहरू, अब मण्डलीका लिडर्सहरू, अब क्रिस्चियन सङ्घ संस्थाका लिडरहरू सबैले सचेत भएर प्रभुसँगको प्रार्थनाद्वारा आफ्ना कतिवटा स्वार्थहरूलाई पनि त्यागेर हामीले एकीकृत भएर हामीले आफै म पाएँ होइन, तर एउटा नम्र भएर प्रभुको मन लिएर हामीले सबैले मिलेर सामूहिक रूपमा हामीले काम गऱ्यौँ भने चाहिँ हामी सुसमाचारलाई पनि बढुवा दिन सक्छौँ, मण्डलीको छवि पनि हामीले कायम गर्न सक्छौँ, राम्रो छवि, र मण्डलीद्वारा हामीले चाहिँ यो देशमा राम्रो गवाही दिन सक्छौँ भन्ने चाहिँ यही म सबैलाई आह्वान पनि गर्न चाहन्छु। र अब म मेरो आफ्नो तर्फबाट र मेरो समुदायबाट पनि अब जे जस्तो कुराहरू गर्नुपर्छ त्यसको लागि म सधैँ तयारी छु भन्न पनि चाहन्छु। र सबैलाई यी आउने दिनहरूमा अब प्रभुको राज्य नजिक आउँदैछ, यो इन्ड अन्तको समयहरू छ, यो बेलामा हामी बढीभन्दा बढी प्रभुको साक्षी दिने काममा र प्रभुको प्रेमद्वारा असल गर्ने काममा लागौँ भन्ने आह्वान गर्न चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँको समय र संवादको लागि धेरै धन्यवाद। जय मसीह।
हवस्, धन्यवाद। जय मसीह। जय मसीह।